नमस्ते, आज म यहाँहरूलाई यो धान बालीमा धानमा चाहिँ एक प्रकारको समस्या आइपर्यो होइन, समस्या आइपरेको छ र हामी थोरै यहाँ कस्तो खालको समस्या छ भन्ने कुरा चाहिँ यहाँहरूलाई देखाउन गइरहेका छौँ।
यहीँ पुरी गरेर हेर्नु यत्रो उडिहाल्यो छोप्यो त।
र हेर्नु देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ पुतली अहिले उडिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। हामी यो पुतलीलाई नजिकबाट निहाल्नेमा छौँ र थोरै हामी किसानसँग कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम र हजुरको समस्या के हो यसमा अलिकति राखिदिनु न।
नमस्ते, दिलाराम जैसी। मेरो समस्या चाहिँ यो धानमा चाहिँ अब यो सेतो पुत्ला आकारको यो पुतली, सानो पुतली चाहिँ देखियो, बहुत बाक्लो छ धानमा।
मामा यी सोधेछ।
र जहाँ यो पुतलीले चाहिँ अब धेरै बाक्लो पुतली छ त्यो ठाउँमा धान दह्रो भएको छ र अनि पात डढेर चाहिँ रातो भएको छ। धान पसाउन पनि सायद पसाउँदैन कि भने जस्तो भएको छ। जहाँ पुतलीले नछोको ठाउँमा धानले बाला निकाल्यो, जहाँ चाहिँ बढी पुतलीको समस्या छ, बढी पुतली छन् त्यो ठाउँमा चाहिँ धान चाहिँ डोलो भएर बसेको मात्रै छ, बाला बाहिर निकालेको छैन।
हजुर हजुर।
यो समस्या चाहिँ देखियो।
ए, अब यहाँले जुन समस्या हामीलाई जानकारी दिनुभयो र त्यही समस्याहरू चाहिँ निहाल्नका लागि मधुबन नगरपालिका हाम्रो चाहिँ कृषि शाखाबाट चाहिँ म स्वयं शाखा प्रमुख यहाँ चाहिँ उपस्थित छु। र थोरै उहाँको समस्या के थियो भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो चाहिँ यहाँको यो धानमा जुन पात बेरुवा भन्छ नि, पात बेरुवा पुतली हो।
हजुर हजुर
यसलाई चाहिँ नेपालीमा भन्नुपर्दा पात बेरुवा, यसलाई लिफ फोल्डर भनेर भन्छ। यो पातलाई चाहिँ कस्तो भन्दा हजुरको यसले पहिला सुरुमा यस्तो खालको पात सोली जस्तो बनाउँछ है, यस्तो खालको सोली जस्तो बनाउँछ।
हजुर हजुर हजुर। अँ
अनि यहाँ चाहिँ यसको लार्भा हुन्छ। यो लार्भाहरू चाहिँ अहिले सबै पुतली बनिसकेको अवस्था छ र त्यसले चाहिँ तपाईँको यो पातको यो चाहिँ हरियोपना जो बिरुवाको खाना हो, यो क्लोरोफिल भन्छ, यसलाई चाहिँ जाली जस्तो बनाइदिएको छ र यसलाई चाहिँ यसले खाएर यी यस्तो खालको चाहिँ बनाएको छ।
अँ ओ हो हो
र योमा यसको लार्भा यहाँबाट चाहिँ प्युपा बनेर पनि पुतलीको रूपमा चाहिँ परिणत भइसकेको रहेछ। यसको सङ्ख्या अलिक बढिरहेछ। जो हेर्नुहोस् यहाँ चाहिँ अहिले यसो गर्दाखेरि यहाँबाट प्रशस्त मात्रामा यो उडेको देख्नुहुन्छ र यसको पुतली म यहाँनिर देखाउँछु। यस्तो खालको पुतली हुन्छ र यो पुतलीले चाहिँ अहिले चाहिँ पातमा भएको हरित कणहरू चाहिँ खाएर यसले चाहिँ क्षति गरेको देखियो। र अब यसको यो अहिले धान अब पसाउनका लागि डोलाउने अवस्थामा यसले चाहिँ धेरै क्षति गरिसकेको छ है। यहाँ चाहिँ यस्तो बाक्लो छ, हेर्नुहोस् यहाँ उडिरहेको छ। अब यसलाई यहाँले चाहिँ तुरुन्तै समाधान गर्नुपर्ने हुन्छ।
हजुर, यसको लागि अब
अब एउटा समस्या के भयो भने फेरि धान पसाइ पनि रहेछ कोही कोही, अब यसले गर्दा चाहिँ अलिकति समस्या ल्यायो।
हजुर हजुर हजुर।
अब यसलाई पहिला यहाँहरूले चाहिँ अलि योभन्दा 3-4 हप्ता अगाडि भएको भइदिए यो काँडाको कुचोले यसको लार्भालाई बढारेर चाहिँ यो पानी तल भएको भए डुबेर त्यो फुटेर मर्थ्यो।
हल्लाइदिएको भए। हजुर हजुर।
अब यो पुतली बनिसकेको छ। अब यति बेला चाहिँ हामीले अब यो पुतलीलाई मार्नका लागि यो चाहिँ पुतलीलाई मार्ने खालको चाहिँ विषादीमा जानु पर्यो।
हो, विषादी।
अब यो पुतली केले मर्छ भन्ने कुराहरूमा चाहिँ यसलाई अब तपाईँको इमिडाक्लोप्रिड भन्ने एउटा विषादी पाउँछ है।
हजुर हजुर हजुर।
त्यो चाहिँ हजुरले ल्याएर करिब तपाईँको चाहिँ 16 लिटरको ट्याङ्कीमा इमिडाक्लोप्रिड चाहिँ तपाईँको 8-10 ग्राम अथवा एमएल चाहिँ प्रयोग गर्नुभयो भने यो चाहिँ मर्छ।
एमएल। हजुर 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 हजुर।
नभए यसमा चाहिँ अहिले अब यो उपायभन्दा अरू उपाय छैन जसले चाहिँ यसलाई नियन्त्रण गर्नका लागि। र अरू पनि छन्, तपाईँको क्लोरोपाइरिफस भन्ने विषादी छ जसले यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यो पात बिरुवाको पुतली हो, यसलाई चाहिँ पात बेरुवा किरा भनेर भन्छ। यसको पछाडि पुतलीको पछाडिपट्टि चाहिँ यस्तो बुट्टा खालको चाहिँ पुतली हुन्छ। यहाँनिर चाहिँ मैले यहाँलाई यो भिडियोमा देखाएँ र सानो पुतली हुन्छ। यसले चाहिँ यसले फुल पार्छ, यसको लार्भाले चाहिँ तपाईँको चाहिँ क्षति गर्ने हुन्छ। त्यसले गर्दा यसलाई अब क्लोरोपाइरिफस नामको विषादी ल्याएर हाने पनि हुन्छ प्रति लिटर पानीमा 2 ग्रामको दरले।
हजुर हजुर
अब तपाईँले इमिडाक्लोप्रिड भन्ने नामको चाहिँ विषादी ल्याएर यहाँ स्प्रे गर्नुपर्ने हुन्छ। यो सेतो पुतली होइन, यो चाहिँ पात बेरुवाको पुतली रहेछ।
हजुर हजुर।
अब यहाँले चाहिँ प्रयोग गर्नुहोला।
हो
अर्को साथसाथै यहाँको धानमा यस्तो खालको यो फौजी किरा टाइपको किरा पनि देखेँ मैले है।
हो हजुर हजुर।
यसले पछि तपाईँको बाला खसाउने काम पनि गर्छ है।
गर्छ गर्छ। हो
यसलाई यहाँ मैले अर्को ठाउँमा पनि देखेँ।
बाला काट्दै यो
त्यसले गर्दा चाहिँ यो भर्खरै निस्केको हेर्नुहोस्, यो उड्न नसक्ने पुतली भर्खरै यसको
हो हो
पुतली नै बन्छ।
निस्केको पुतलीहरू छ।
अब यहाँले चाहिँ अब यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्ला। यो दुइटै पुतलीलाई, दुइटै किरालाई एउटै विषादीले काम गर्न सक्छ। त्यसले गर्दा चाहिँ यहाँहरूले इमिडाक्लोप्रिड ल्याएर चाहिँ स्प्रे गर्नुभयो भने यसको चाहिँ समाधान भइहाल्छ। यो अर्को यस्तो सिङ्गे किराहरू पनि छन् होइन, यहाँ दुई तिन थरीको किराहरूको देखिएको छ।
हो हो हो
अब यहाँले चाहिँ अब तुरुन्तै अब यो पसाएकोलाई अहिले उ नगरिकन धानको जहिले पनि विषादी छर्दाखेरि बिहान होइन दिउँसो साँझ 2:30-3 बजेको टाइममा अथवा 4-5 बजेको टाइममा ल्याएर चाहिँ स्प्रे गर्नुहोला।
जी। अनि यो हजुरले भनेको विषादी हाम्रो एग्रोभेटहरूमा जहाँसुकै पाउँछ?
पाउँछ हजुरले यहाँ एग्रोभेटमा गुलरियामा पनि पाउँछ, यहाँ मधुबनमा पनि पाउँछ। तपाईँले क्लोरोपाइरिफस या हजुरको त्यो भएन भने यो इमिडाक्लोप्रिड म हजुरलाई चाहिँ त्यो लेखेर पनि उपलब्ध गराइदिउँला, ल्याएर यहाँ चाहिँ स्प्रे गर्नुहोला।
लेखेर। हजुर हजुर।
यो चाहिँ अब मौसम हेरेर
यो किरा त बेसरी आएछ कि मामा सताएर यो हेर्नु, यो त
हजुर हजुर यो समस्या पछि पनि छ। यो फौजी
हो
यो फौजी किरा यो पुतली
किरा जस्तो किरा छ,
हो हो
बनिहाल्छ अङ्कल, 2-4 दिन पुतली बनिहाल्छ, बाला काट्ने
पुतली बनिहाल्छ। त्यसले गर्दा यसको यो सबभन्दा राम्रो इमिडाक्लोप्रिड
हो।
अहिले बाला काट्छ।
नै ल्याएर चाहिँ हजुरले स्प्रे गर्नुभयो भने किरा तपाईँको समाधान हुन्छ।
हजुर हजुर
अब यसले जुन धानमा जुन सुरुमा क्षति गर्यो नि, अब बोट कमजोर बनायो, त्यसलाई चाहिँ सुधार्न सकिँदैन।
हजुर हजुर। सकिँदैन हो।
अब जे छ अब यसलाई सुरक्षित पसाउने तरिका चाहिँ अपनाउन सकिन्छ।
हजुर हजुर।
ल
अनि यो पानी आएको बेला त त्यो विषादी युज मिल्दैन?
यो पानी परेको बेलामा, शीत परेको बेलामा छर्न मिल्दैन। अब यसलाई मौसम आज र भोलिको मौसम हेरेर अब यसलाई विषादी छरेको कम्तीमा पनि 3-4 घन्टा चाहिँ पानी पर्नु हुँदैन।
हजुर। पानी नआयो। हो हो।
या त तपाईँले स्टिकर मिसाएर पनि छर्न सक्नुहुन्छ। भोलि विषादी ल्याइसकेपछि तपाईँको एक ट्याङ्कीमा एउटा स्याम्पू हाल्न सक्नुहुन्छ, स्याम्पू नभए तोरीको तेल हाल्न सक्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसरी पनि अब एउटा स्टिकर पनि पाउँछ,
स्टिकरकै छ एउटा, त्यसले पाउँदैन तिमीलाई।
हजुर हजुर।
त्यसरी चाहिँ गर्नु होला। ल अहिले यति भन्दै बिदा हुन्छौँ है त।
यो किरा त यस्तो मकैको जस्तो किरा आएछ कि
ल हस् हस्, धन्यवाद यहाँलाई।
हस् हजुर।
मामा, यसबाट बच्चा।